गर्न कार्यालयको तथा जिन्सी भवन निर्माण सम्पन्न भएको केही प्रमुखको साथ र कार्यालय प्रमुखको रूपमा शान्ति सुरक्षा कायम राख्ने पितु सिटु
म प्रहरी कार्यालयको भवन उद्घाटन आउनु न एक।
सम्पूर्ण उपस्थित महानुभावहरूलाई अपराध भवन निर्माणमा सहयोग चितवन प्रहरीले यसलाई भीषण कोषाध्यक्ष राजु श्रेष्ठको दस्ता उक्त मिति र प्रयोग गरिएको सामग्री समेत नगरपालिकाबाट नक्सा पास गराई गुणस्तरीय सामान निर्माण साथै लेखा पहिले गर्व गर्नुपर्दछ। म प्रत्येक शीर्षकमा यो अवस्थासम्म आइपुग्दा जिन्सी 727 गरी कुल रकम 1,04,04,209 रकम सङ्कलन भएकोमा दुई तले भवनको भवन सुविधा युक्त चमेना गृह निर्माण भएको छ। उक्त भवन नागरिक सहायता कक्ष, सीसी क्यामेरा कक्ष, प्रहरी परिचालन कक्ष, सभा कक्ष समेतको सुविधा सम्पन्न संरचनाहरू रहेका छन्। भवन निर्माणको क्रममा निम्नअनुसार भएको खर्चको विवरण यहाँहरूलाई जानकारी गराउन म चाहन्छु।
समयमा चट्याङको कारणले सीसीटीभी क्यामेरा बिग्रिन गएको र जिल्ला प्रहरी कार्यालयमा रहेको सर्भर उपरीक्षक श्री बसन्त सिंह, प्रमुख जिल्ला अधिकारी श्री विनोद र आज मिति 73 मङ्सिर 10 यो महान महानिरीक्षक आउनु है सबै।
अलिकति ब्रिफ गर्नुहोस्। के अरे कस्टडी रुममा छ? कुन चाहिँ कस्टडी रुम? यो त भ्याटी बाहिर यसमा सरकारी।
Sir serious.
र प्रहरीका प्रमुखले यहाँका जसरी अहोरात्र आफूलाई नागरिक सेवामा समर्पित गर्नुभयो, त्यसले पनि वास्तवमा मेरो कार्यकाल पनि सफल भएको मैले ठानेको छु। र यसको लागि पनि म बसन्त कुँवर र उहाँको सम्पूर्ण प्रहरी कर्मचारी साथीहरूलाई हार्दिक धन्यवाद र आभार समेत व्यक्त गर्न चाहन्छु। गरे सबै कुरा सम्भव छ।
सीएमसीका प्रमुख हरिश्चन्द्र नेउपाने अध्यक्ष बद्री तिमल्सिनाज्यूलाई, यसैगरी श्री सचिन शर्मा, श्री राजु कुमारज्यू, श्री रामप्रसाद सुवेदी, गोवर्धन गौलीज्यू। थर्ड भिजन चितवन मार्फत सीसी क्यामेरा जडान पत्र वितरण कार्यक्रम रहेको हुँदा the third.
यस कार्यक्रममा उपस्थित महिला तथा चितवनका प्रमुख धन्यवादका साथ आभार व्यक्त गर्न चाहन्छु। पनि परिवर्तन हुँदै जान्छन् र त्यही परिवर्तनले यो सीसीटीभी नागरिक सहायता कक्षको आधुनिकताहरू डिमान्ड गरेको हो र त्यही डिमान्ड अनुरूप त्यो परिवर्तनलाई सम्बोधन गर्न, नागरिकको सोचलाई सम्बोधन गर्न, नागरिकको चाहनालाई सम्बोधन गर्न यी निर्माणहरू, यी सृजनाहरू, यी जडानहरू भएका हुन् भन्ने मेरो ठम्याइरहेको छ।